कोही छैनन्, म एक्लो छु।
हजुर, अनि एक्लै हुनुहुन्थ्यो, कसरी सुन्नुभयो?
यो माइकले फुक्दै गएको थियो र सुनेको।
आँखा दुखेर एकदम आँखा हेर्नु देखिँदैन,
मेरो भीमा देवी मगर हो। म मेरो दुःखले गर्दा, मेरो आँखाले गर्दाखेरि मैले घरमा पनि छोराको वचन धेरै खानाले गर्दाखेरि अन्धो, हजुर अन्धा छु र यो किसिमले गर्दाखेरि म आएको।
ए, आँखा कमजोर देख्नुहुन्छ? हजुर हजुर।
नमस्कार। संसार सुन्दर छ, तर यो सुन्दर संसारभित्र हरेक मान्छेका आफ्नै समस्याहरू होलान्, आफ्नै लक्ष्य पनि। तर आफ्ना सबै व्यक्तिगत समस्यालाई एकैछिन पर सार्दै अरूको दुःखमा साथ दिनेहरूको संख्या अवश्य पनि पातलो छ। यसैबीच स्वर्गीय बच्छला देवी सोसल फाउन्डेसनले पनि एउटा उदाहरणीय कार्य गरेको छ। आज हामी स्वर्गीय बच्छला देवी फाउन्डेसनले दिनदुखी तथा आर्थिक अभावका कारण आफ्नो आँखाको ज्योति गुमाएका 320 जना बिरामीलाई एवं शल्यक्रियाको बारेमा यस रिपोर्ट तयार गर्दैछौँ। मेची नेत्रालय हस्पिटल काकरभिट्टाको प्राविधिक सहयोगमा सम्पन्न उक्त शिविरमा यस्तो देखियो।
हर्कमाया कार्की, तपाईँलाई चाहिँ के समस्या छ आमा?
मेरो पनि आँखाकै हो, मेरो कोही छैनन्, म एक्लो छु।
हजुर, अनि एक्लै हुनुहुन्थ्यो, कसरी सुन्नुभयो?
यो माइकले फुक्दै गएको थियो र सुनेको।
भनेपछि एक्लै हुनुहुन्थ्यो, माइकले फुक्दै जाँदाखेरि सुन्नुभयो।
एक्लै छु। हजुर, सुनेर
अनि यस्तो निशुल्क शिविर हुँदा तपाईँलाई कस्तो लागेको छ?
एकदम खुसी लागेको छ।
खुसी लागेको छ। आँखाको उपचार गराउनु भयो कि लाइनमा हुनु?
गराएकै छैन।
लाइनमा हुनुहुन्छ।
हजुर, हाम्रो यहीँ अहिले पहिले 2 थियो, अहिले 11 छ।
ए, कहाँ बस्नुहुन्छ हजुरको घर? अनि घर परिवार चाहिँ कहाँ छन्?
खस्नु भएको।
ए, एक्लै हुनुहुन्छ अहिले घर एक्लै छोराछोरी?
छोरीहरू छन्, आफ्नो आफ्नो घरमा छन्।
ए, छोरीहरू आफ्नो आफ्नो घरमा छन्, तपाईँ एक्लै हुनुहुन्छ। ए, त्यसो हुँदाखेरि यो प्रोग्राम तपाईँलाई कस्तो लाग्यो आँखाको उपचार?
राम्रो लागिरहेछ मलाई,
एकदम राम्रो लागिरहेछ। हस्, तपाईँको उपचार चाँडै होस् होइन, त्यसको लागि शुभकामना।
खुसी लाग्यो यति हुँदा।
हजुरको शुभ नाम?
मेरो भीमा देवी मगर हो। म मेरो दुःखले गर्दा, मेरो आँखाले गर्दाखेरि मैले घरमा पनि छोराको वचन धेरै खानाले गर्दाखेरि अन्धो, हजुर अन्धा छु र यो किसिमले गर्दाखेरि म आएको।
ए, आँखा कमजोर देख्नुहुन्छ? हजुर हजुर। यहाँ आउँदाखेरि तपाईँ कसरी चाल पाएर आउनुभयो यहाँ आँखा शिविर छ भनेर?
सबैले भनिँदाखेरि तँ रोगी मान्छे, तँ कमजोरी मान्छे, तेरो कोही पनि आफन्त मान्छे छैन, जाऊ नानी आँखा शिविर जाऊ, उहाँ आएका छन् अरे हेल्पसमा जाऊ, तिमीलाई खर्च लाग्दैन भन्नु भएर।
हजुर, भनेर भनेपछि कुनै अतिरिक्त शुल्क त तिर्नु भएको छैन नि?
छैन, हजुर छैन, हजुर किन
भनेपछि तपाईँको आँखा चेक भइसक्यो कि भयो?
अपरेसन गर्नु हजुर 300 लिएर आउनु भनेको छ डाक्टर साहब।
ए, अपरेसन गर्दा कुनै खर्च लाग्छ भन्नुभएको छ कि छैन? ए, जम्मा 300 लाग्छ, तपाईँको अपरेसन पुरै हुन्छ भन्ने कुरा।
यहाँ आइपुग्नु पर्ने 10 बजी गाडी यहाँ आउँछ अरे।
ए हजुर, ए गाडी आएर लिएर जान्छ अरे तपाईँलाई?
अनि हजुर हजुर धेरै खुसी लाग्यो।
ल, धेरै धेरै खुसी लाग्यो, तपाईँको उपचार होस् होइन चाँडै।
हस्।
आँखा दुखेर एकदम आँखा हेर्नु देखिँदैन।
हजुरको शुभ नाम चाहिँ?
रत्नबहादुर रत्नबहादुर यहीँ नजिक छ, नजिक
रत्नबहादुर। कहाँदेखि आउनुभयो बुवा? नजिकै। अनि यो कार्यक्रमको बारेमा कसरी सुन्नुभयो, यो आँखा शिविरको बारेमा?
यी हो नि घर, यही हो पल्लो बाटो पल्लो बाटो यही पल्लो बस्छु।
ए, घरैपत्र हो अनि सुन्नुभयो। अनि हजुरको समस्या चाहिँ के छ?
यही आँखाको एकदम कमजोरी,
एकदम कमजोरी, कम्ती देख्नुहुन्छ अनि आँसु आएको आएको गर्छ।
त्यो कम्ती आँसु आएको गर्छ।
अनि के भन्नुभयो त डाक्टरले?
डाक्टरले भोलि जानुपर्छ भन्छ नि, अपरेसन गर्नुपर्छ।
अपरेसन गर्नुपर्छ भन्नुभयो। अपरेसन गर्दा के खर्च लाग्छ भन्नुभयो कि भएन त?
अलि यसको त लाग्छ, यसको लाग्दैन, निशुल्क गरिदिउँला भन्यो।
ए निःशुल्क अपरेसन गरिदिनुहुन्छ अरे त्यसको चाहिँ? ए, अनि तपाईँले यहाँ आएर आँखा चेक गर्दाखेरि कुनै अतिरिक्त शुल्क तिर्नुभयो, पैसा तिर्नुभयो कि भएन? यतिहरूसम्म तिर्नुभएको छैन?
अँ त्यो होइन,
ए ल, धेरै धेरै धन्यवाद बुवा। म बुवालाई पनि सोध्छु, तपाईँको शुभ नाम?
मेरो शुभ नाम शान्तिराम सुवेदी।
शान्तिराम सुवेदी।
हजुर, मलाई त्यो आँखाको समस्या छ, आँखा देखिँदैन, अलिक कम्ती देखिन्छ, देख्न त देखिन्छ तर सानो अक्षरहरू केही देखिँदैन।
अनि हजुरलाई चाहिँ के समस्या छ नि? हजुर हजुर।
त्यही समस्याले यहाँ अब आउने भनेर हिजो माइकिङ हुँदै आएको थियो।
ए, माइकिङ सुन्नुभयो।
हजुर, त्यसो भने अनि
अनि तपाईँलाई कुनै अतिरिक्त शुल्कहरू लिनुभयो कि लिनुभयो नि त यहाँनिर?
अहिलेसम्म लिएको छैन, मैले जचाएकै छुइनँ, अब जचाउन जाँदैछु।
ए, जचाउनलाई रेडी हुँदै हुनुहुन्छ?
हजुर, लिनुहुन्न होला, निःशुल्क
पक्कै पनि लिनु, निःशुल्क भनेको छ तपाईँले।
यी रहेछ,
भनेको छ।
अपरेसन पनि यदि अपरेसन गर्नु पऱ्यो भने त्यसको पनि फी लाग्दैन भनेको छ।
यो लानुपर्छ यो।
हजुर,
तपाईँलाई यस्तो कार्यक्रम हुँदाखेरि कतिको खुसी लागेको छ?
यसमा त बडो खुसी छु।
हजुर
कोही जान नसक्ने, त्यहाँ कहाँ हो भन्ने, त्यहाँ पैसा लाग्छ भन्ने, ती आदि इत्यादि गर्नेदेखि आँखाको समस्याबाट वञ्चित भएका मान्छेहरू पनि तपाईँहरू यसरी घर गाउँमा आएर सबैको आँखा चेक गरिँदा धेरै खुसी लागेको कुरो हो यो त, धेरै खुसी लाग्यो।
हजुर हजुर, धेरै खुसी लागेको छ। भनेपछि यस्ता कार्यक्रमहरू आवश्यक छन्।
साह्रै राम्रो, आवश्यक छ यो।
धन्यवाद। यतिखेर मसँग स्वर्गीय बच्छला देवी सोसल फाउन्डेसनकी मेम्बर हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु। आमा, यहाँलाई आज खबरमा स्वागत छ।
धन्यवाद।
यो बच्छला देवी फाउन्डेसन जुन छ, सोसल फाउन्डेसन जुन छ, यसले आज यो आँखा शिविर राखिरहेको छ। यो चाहिँ कहाँबाट फन्डिङ गर्नुभयो, कसरी यसको स्टार्टिङ भयो, त्यसको बारेमा भनिदिनु न, सुरुवात कसरी भयो?
यसको चाहिँ 69 सालमा हामीले एउटा फाउन्डेसन भनेर बच्छला देवी भनेको मेरो सासु आमा हुनुहुन्छ, उहाँलाई हामीले अब उहाँको अब गए पनि उहाँको नाममा एउटा खोलौँ एउटा फाउन्डेसन भनेर मेरो चाहिँ अब एउटा फ्यामिली दाजुहरू हुनुहुन्छ हाम्रो, आमा दाईहरू दिदीहरू सबै फ्यामिली देउजाहरू भएर मिलेर यो खोल्यौँ।
हजुर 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 हजुर
यसको कार्यक्रम हामीले पहिलो सुरु आफ्नै घरमा गऱ्यौँ।
हजुर
अनि त्यस पछाडि हामीले गऱ्यौँ एउटा वृद्धाश्रममा।
हजुर
अनि त्यो पछाडि आएर खुटेडाङ्गीमा पनि अलिकति केही दियौँ, त्यसमा पनि डोनेसन 65,000।
हजुर हजुर
अरू यो ढाटमा एकजना पूजा उराउको लागि पनि 60,000 दियौँ होइन।
हजुर हजुर।
यस्तै डोनेसनहरू दिँदैछौँ।
भनेपछि दिन दुखीहरू, पीडितहरूलाई सहयोग, अनाथहरूलाई सहयोग गरिराख्नु भएको छ।
पीडितहरूलाई सहयोग गर्दैछौँ। सालमा एकपल्ट हामीले एउटा कार्यक्रम गरिरहेका छौँ, त्यसमा पनि
हजुर हजुर। अनि यस्तो कार्यक्रमहरू गर्दा त ठुलो फन्डहरू आउँछ होला, भनेको मतलब धेरै खर्च आउँछ होला, त्यसलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
हजुर त्यो चाहिँ मेरो श्रीमान अध्यक्ष हुनुहुन्छ नेत्रकुमार देउजा, उहाँ अस्ट्रेलिया हुनुहुन्छ।
हजुर हजुर हजुर
अरू मेरो छोरा छ सुमन देउजा, सुजन देउजा, उहीँ अस्ट्रेलियामै। अनि मेरा सासु आमा चाहिँ अब हजुर उसको हजुरआमाको लागि केही गरौँ भनेर मेरो छोराले सोचिराखेको छ।
हजुर। ए भनेपछि उहाँ दुःख गरेको जुन पैसा छ त्यसलाई यहाँ केही सामाजिक कार्यमा लगाइराख्नु भएको छ।
हामी हजुर सामाजिक कार्य लगाइराखौँ भनेर अब हामीले अब देखाउन पाएनौँ विदेश आएर पनि हजुरआमालाई, उहाँको नाममा केही गरौँ भनेर सोचेर उसले डोनेसन पठाउँछ अनि हामी यहाँ कार्यक्रम गरिरहेका छौँ।
हजुर भन्नु कार्यक्रम गर्नु।
यो
अनि यस्तो कार्यक्रम गर्दा तपाईँलाई एउटा हुन्छ नि, कस्तो महसुस हुन्छ?
एकदम खुसियाली लाग्छ। अब यस्तो गर्न पाए, अझै गर्न पाए हुन्थ्यो, कहीँ के गरौँ भन्दै सोच्दै अब गर्दैछौँ। यो पनि
होइन, भर्खरै मैले एकजना बुढी आमासँग कुरा गरेको थिएँ, मेरो कोही थिएन नानी, एकदमै खुसी लाग्यो भन्दै हुन्छ।
हजुर
त्यस्ता बुढाबुढीहरूको अथवा चाहिँ अनाथहरूलाई, दिनदुखीहरूलाई सहयोग गर्दाखेरि आत्मसन्तुष्टि कतिको प्राप्त हो?
बुढाहरूलाई अनाथ एकदम खुसियाली छु म हृदयदेखि नै। मेरा छोरा जुन दिने मान्छेदेखि नै एकदम खुसियाली छु।
हजुर
हामीले अब अनाथ बालबालिकालाई दिएको खुटेडाङ्गीमा पूजा उराउ भनेको चाहिँ यो आँखाको के अरे टाउको अलिकति समस्याले गर्दा दिएको हौँ होइन।
हजुर हजुर
अनि अब त्यस्तो कार्य गर्दा गर्दै पनि अहिले वहीँ मेरो छोरो सुमन देउजालाई यस्तो कार्यक्रम गरौँ, जुन हामी जुन ठाउँमा बस्यौँ यही ठाउँ बस्यौँ, हामी जग्गादाता पनि हौँ।
हजुर हजुर हजुर।
अनि अहिले आँखा शिविर राख्छ
साँच्चै यो स्वास्थ्य चौकी भएको जग्गा पनि तपाईँले?
हामीले नै दिएको हो।
हजुर
अनि त्यसमा सबै हामी परिवार फ्यामिली मिलेर गरौँ। अनि के कार्यक्रम गरौँ भन्दा उहाँ डक्टर पनि मेरो ज्वाइँ नै हुनुहुन्छ, दिदीको ज्वाइँ, उहाँसँग सल्लाह भयो योभन्दा एक महिना अघि जुन ठाउँमा हामी बस्यौँ खेल्यौँ, जुन ठाउँको माया छ यो सबै छर छिमेकी चाहिँ हाम्रो यहीँ चाहिँ खुसियाली छ।
हजुर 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 हजुर
बसाइ हाम्रो बिर्तामोड छ, तर यही ठाउँ गरौँ भन्दा मेरो छोरो पनि एकदम खुसी, दुइटै छोरा बाहिर छन्, बुहारी श्रीमान पनि गरौँ भनेर एकदम खुसियाली हुनुहुन्छ र हामीले यो कार्यक्रम गर्दैछौँ।
हजुर।
हृदयदेखि एकदम खुसियाली छ। अब गर्नेछौँ खाना खुवाउने
भनेपछि समय दिनुभयो आजको खबरलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम छ, एकदम सबैजना आइदिनु भयो, हजुरहरूले पनि यो सोधिदिनु भयो, सबैले साथ दिनुभयो, मलाई एकदम खुसियाली, धेरै धेरै धन्यवादै दिन्छु सबैजनामा कार्यक्रम गरियो।
मेरो साथमा स्वर्गीय बच्छला देवी सोसल फाउन्डेसनको सल्लाहकार हुनुहुन्छ, उहाँसँग म छोटो मिठो कुराकानी गर्न गइरहेको छु। यहाँलाई आजको खबरमा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो स्वर्गीय बच्छला देवी सोसल फाउन्डेसन कस्तो संस्था हो, यसको बारेमा के भनिदिनुहोस् न।
यो एउटा नाफारहित सामाजिक संस्था हो।
हजुर हजुर
विभिन्न क्षेत्रमा सेवा गर्ने विद्वान साहित्यकारहरू, कृषकहरू, असल बुहारी छोरीहरूलाई सम्मान गर्ने कार्यक्रम गर्नुपर्छ र उनीहरूलाई प्रेरणा दिएर समाजका एउटा असल नागरिक निकाल्नुपर्छ, बनाउनुपर्छ भन्ने उद्देश्यको साथ यो बच्छला देवी फाउन्डेसन स्थापना भएको हो।
हजुर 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 हजुर
यो बच्छला देवीका परिवारहरू विशेष गरेर सुमन देउजा, छोरा नवीन देउजा, हरिकुमार देउजा लगायतले यसलाई स्थापना गरेका हुन् र हामी सबै समाजका मान्छेहरू एउटा सामाजिक कार्य हो भन्ने ठानेर यसमा लागेका छौँ र अहिलेसम्म त्यो
हजुर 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 हजुर। हजुरलाई यसमा आबद्ध हुनुभएको कति भयो?
यो स्थापना कालदेखि नै म आबद्ध छु।
ए, आबद्ध हुनुहुन्छ।
हजुर,
अनि जस्तै यहाँ निशुल्क आँखा शिविर लेखिएको छ, यो आँखा शिविरको बारेमा के बताइदिनुहोस् न।
यो आँखा शिविर निःशुल्क हो। निःशुल्क भन्नाले हामीहरू यहाँ जो आउनुहुन्छ टाढा जान सक्नुहुन्न, गाउँभित्र रहेका बुढापाकाहरू, आँखामा बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ लिएर आएर जाँच फी पनि निःशुल्क हुन्छ।
हजुर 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 हजुर
डाक्टर साहब मेची नेत्रालयबाट आउनुभएको छ र अनि यसको औषधि पनि निःशुल्क हुन्छ।
हजुर हजुर
मोतियाबिन्दु लगायतको अपरेसन गर्नु पर्यो भने पनि यसको खर्च निशुल्क हुन्छ र हस्पिटलको बेड चार्ज पनि निशुल्क हुन्छ।
यस्तो कार्यक्रम गर्दै गर्दाखेरि तपाईँलाई कस्तो फिडब्याक पाइराख्नु भएको छ? बुढा बाबा बुबा आमाहरू आउनुभएको छ, त्यस्तै यङहरू पनि आउनुभएको छ, भर्खरका व्यक्तित्वहरू पनि आउनुभएको छ। तपाईँले यो देख्दै गर्दाखेरि कस्तो महसुस भइरहेको छ अहिले?
मलाई एकदम अत्यन्त खुसी लागेको छ। तर अघि एकचोटि चाहिँ भावुक पनि भएन म। जस्तो यो अहिले रहेको यो 1.5 कट्ठा जमिनमा स्वास्थ्य केन्द्र भवन जुन छ, यो बच्छला देवी देउजाले आफै दान दिएको जग्गा हो। त्यो भित्र रहेका र त्यहाँ आउने बुढाबुढीहरूले हेर्दाखेरि हाम्रो आमै यहाँ नजिकै रहनुहुने आमैको नाममा गरेको उहाँको जन्मदिन रहेछ आज। उहाँ नभए पनि सन्तानले यो काम गरे, फाउन्डेसनले काम गरे, को जन्मदिन हो, जन्मदिन पनि हो, यो गरे र अनि आमा नभए पनि सम्झना भयो, उहाँ चाहिँ जानुभयो, उहाँको नामबाट उहाँको संस्थाबाट आँखाको उपचार गर्न पाइयो भनेर खुसी व्यक्त गरे।
ए भनेपछि आज बत्सला देवी जो स्वर्गीय हुनुहुन्छ उहाँको चाहिँ जन्मदिन पर्छ
उनीहरूले आमालाई सम्झना गराए, भावुक पनि बनाए र जति आउनुभएको छ सबै खुसी हुनुभएको छ।
भनेपछि धेरै
यो गाउँमा कसले ल्याइदिन्थ्यो र जे होस् यो बच्छला देवी सोसियल फाउन्डेसनले यो काम गरेकोमा चाहिँ अत्यन्त खुसी लागेको छ।
एकैछिन बत्सला देवीको बारेमा कस्तो प्रकृतिको हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो, उहाँको बारेमा पनि केही सम्झिदिनुहोस्, भनिदिनुहोस् न।
उहाँ बच्छला देवी भनेको उहाँ एकजना, मलाई लाग्छ यो एउटा समुदायको समाजको एकजना होनहार महिला हो। उहाँ चाहिँ आफू 40 वर्षको उमेर हुँदा विधवा बन्नुभयो। भएका 12 जना सन्तानलाई सबैलाई शिक्षा दीक्षा दिएर पढाइ लेखाइ गरेर सबैको विवाह दान गरिदिएर यो भएका जग्गा जमिन एक धुर पनि कतै खर्च नगरिकन रहनुभयो। यस्तो सङ्घ संस्थामा यहाँ जग्गा दिनुभयो। त्रिदेव क्याम्पसमा आजीवन सदस्य बन्नुभयो, त्यहाँ पनि सहयोग गर्नुभएको छ, बजमाईमा गर्नुभएको छ, अन्यत्रतिर
भनेपछि शैक्षिक क्षेत्रमा पनि उहाँको then ठुलो थियो।
स्वास्थ्यमा, शैक्षिक क्षेत्रमा, अन्य क्षेत्रमा दान चन्दा सहयोग गर्ने एउटा सामाजिक भावनाको हुनुहुन्थ्यो र उहाँ एउटा धार्मिक पनि हुनुहुन्थ्यो र एउटा यो समाजको यहाँ आदिवासी मेचे जातिहरू यो सबैको आमा, सबैको हजुरआमा, सबैको अभिभावक, उहाँकोमा आएपछि एक ग्लास पानी नखाइकन कोही जान नपाउने त्यस्तो एउटा सामाजिक व्यक्तित्व भएको हुनाले उहाँको निधन पछाडि पनि यो सोसियल फाउन्डेसन भनेर नाम राखिएको छ, सामाजिक रूपमा अगाडि होस् भनेर। त्यसैले उहाँ एउटा सामाजिक व्यक्तित्व, सबैले मान्यजन, सबैको आमा हुनुहुन्थ्यो।
धन्यवाद, आजको खबरलाई यति आफ्नो बहुमूल्य समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। म आमाप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र यो के अरे समाचारप्रति पनि पत्रकार साथीहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद।